तैपनि मेरा आवाजहरू जहाँसम्म पुग्छ पुगाउने कोसिस गर्छु। सम्माननीय सभामुख महोदय, उपस्थित सम्पूर्ण मान्यज्यूहरू तथा यस आवाजको दायरामा रहनुभएका समस्तजनमा हार्दिक अभिवादन, अस्सलाम वालेकुम व्यक्त गर्दछु। साथै नेपालबाट हजमा जाने सम्पूर्ण हजयात्रीहरूको सुस्वास्थ्यको कामना गर्दै हज कबुल होस् भन्ने कामना गर्न चाहन्छु। आज नीति तथा कार्यक्रमतर्फ म फोकस गर्न चाहन्छु। बुँदा नम्बर 45, 47, 51, समय थोरै दिनुभएको छ। सम्माननीय सभामुख मार्फत म पिछडिएको विशेष क्षेत्रबाट प्रतिनिधित्व गर्ने भएकोले अङ्ग्रेजीको भनाइ छ, "Blood is thicker than water" भने जस्तै मैले एउटा सामाजिक तथा राजनीतिक अभियन्ताको रूपमा वर्षौँदेखि लडिआएको विषय बच्चाको पढ्न पाउने नैसर्गिक मौलिक हकको विषयलाई कसरी संस्थागत सुनिश्चित गर्न सकिन्छ भन्ने रहेको छ। मेरो अध्ययनमा हाम्रो जस्तो अल्पविकसित र आर्थिक रूपमा सबल भइ नसकेको राष्ट्रको एउटा प्रमुख विकल्प शिक्षा बिमा यानि एजुकेसन इन्सुरेन्स हुन सक्छ भनेर माननीय शिक्षा मन्त्रीज्यू, नेपाल सरकार र समस्त सदनको सम्माननीय सभामुखज्यू मार्फत गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुखज्यू मार्फत म यस गरिमामय सम्मानित सदन समक्ष शिक्षा बिमामा मैले पहिले आएका विषयहरू समयको पाबन्दी अनुकूल म बुँदागत जान चाहन्छु। नेपालको संविधान 2072 को धारा 31ले प्रत्येक नेपाली नागरिकको आधारभूत शिक्षामा पहुँचको हक सुनिश्चित गरेको छ। हरेक नागरिकको प्राथमिक शिक्षा अनिवार्य र निशुल्क हुने तथा माध्यमिक शिक्षा निशुल्क हुने व्यवस्था छ। अपाङ्ग र विपन्नलाई उच्च शिक्षा कानुन बमोजिम निशुल्क छ। यसैगरी दृष्टिविहीन बहिरा नागरिकका लागि ततत्र उपयुक्त विधिबाट कानुन बमोजिम निशुल्क शिक्षाको व्यवस्थाको कल्पना गरिएको छ। यति मात्र होइन, हरेक नेपालमा बस्ने नेपाली नागरिकलाई आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्न सक्ने र सोका लागि विद्यालय वा शिक्षण संस्था खोल्ने र सञ्चालन समेत गर्न सक्ने व्यवस्था गरिएको छ। तर यसको उपयुक्त प्रभावकारी सुनिश्चितताका लागि हाम्रो जस्तो मुलुकको सुन्दर भविष्य के हो, योजना के हो, यसलाई सम्भव बनाउन सक्ने रोड म्याप के हो भन्ने विषयको जवाब शिक्षा बिमा हुन सक्छ। हेल्थ इन्सुरेन्सको माध्यमबाट राज्यले यी विषयहरू सरल र सुलभ रूपमा नागरिकको पहुँचमा पुर्याउन सक्छन् भन्ने तथ्य समावेश गर्न चाहन्छु। सभामुख महोदय, शिक्षा बिमाले अभिभावकहरूलाई बालबालिकाको भविष्यका लागि नियमित रूपमा बचत गर्ने प्रोत्साहन गर्ने भएकोले अनुशासित बचतकर्ताको निर्माण हुन्छ। अभिभावकको मृत्यु भएमा अशक्त भएको अवस्थामा पनि बिमा जारी रहन्छ र बच्चाको शिक्षा प्रभावित नहुने व्यवस्था गरिँदा प्रिमियम छुटको व्यवस्था हुन सक्छ। नेपालको प्रचलित आयकर ऐन अनुसार वार्षिक प्रिमियममा कर छुटको सुविधा रहेकोले निम्न आयका गरिब र सीमान्तकृत वर्गको लागि सुविधा हुन्छ। अन्य लगानीका स्रोतहरू शिक्षा बिमाको कमजोर पक्षलाई पनि हेर्दा केही कुराहरू छ। अब समय सानो छ, म यता गएन, तर पनि सभामुख महोदयलाई फेरि र शिक्षा बिमाका अवसरहरूमा कसलाई सुनाउँ जस्तो लाग्छ। नेपालले सूचनाको पहुँचमा कीर्तिमान कायम गरेको र प्रविधिको पहुँचमा सरकार मार्फत होइन उल्लेख्य जनसङ्ख्या समेत रहेकोले विभिन्न बिमा कम्पनीका वेबसाइटहरू प्रयोग गरेर सजिलै योजनाहरूको तुलना गर्न सकिन्छ, ब्लक नेगोसिएसन समेत गर्न सकिन्छ। भविष्यमा उच्च शिक्षाको लागि बाँकी रकम अपुग भएमा बिमा पोलिसी धितो राखेर ऋण लिन सकिने अवसर हुन सक्छ। बजारमा बालबालिकाको उमेर र आवश्यकता अनुसारका विभिन्न योजनाहरू खरिद गर्न सकिन्छ। त्यसै गरी शिक्षा बिमाका चुनौतीहरू पनि छन्। शिक्षाका लागत तीव्र गतिमा बढिरहेको छ, जसले गर्दा आज सोचेको रकम भविष्यमा अपुग हुन सक्छ। हस्, म यसलाई छुट्याएँ र सम्माननीय सभामुखलाई ध्यान दिँदै फेरि पनि हुनुहुन्न, तर पनि निष्कर्षमा म निवेदन गर्न चाहन्छु कि संसारका विकसित राष्ट्रहरू क्यानाडा, युएस, बेलायत, अस्ट्रेलिया, ताइवान, युरोपेली राष्ट्रहरूले कुनै न कुनै रूपमा शिक्षा बिमाको व्यवस्थापन गरेका छन् वा राज्यको शिक्षा प्रणालीको सुनिश्चितताका लागि कुनै न कुनै बिमा प्रणालीमा आधारित गराएका छन्। उनीहरूले यसै प्रणाली मार्फत प्रयोग गरेका छन्।
माननीय।